खोजनीति खबरको विशेष संवादमा हाम्रो साथमा हुनुहुन्छ भाषाविद, धर्म संस्कृति लगायत नेपालको एउटा पहिचानको ज्ञाता रमेश गौतम। स्वागत छ, नमस्कार।
नमस्ते सबैलाई।
देशमा नयाँ पुस्ता, अहिले नेपालको चलन चल्तीको भाषामा भन्दा अन्तिम पुस्ता जेनेरेसन जेडले एउटा विशाल आन्दोलन गर्यो। नेपाली जन मनमा भएको वितृष्णा सडकमा पोखियो। करिब करिब 5 दर्जन भन्दा 6 दर्जन भन्दा बढीको ज्यान गयो। त्यसको उपलब्धि स्वरूप देशले अहिले नयाँ सरकार पाएको, अन्तरिम सरकारको रूपमा सुशीला कार्की नेतृत्वको सरकार पाएको छ। त्यो सरकारको पनि यति बेला विरोध भइरहेको छ, काम गर्न सकेनन्। अब देशमा नेपालको पहिचान, नेपालको धर्म संस्कृति सबैलाई सम्मान गर्न सक्ने राष्ट्रिय एकताको प्रतीक राजा चाहियो भन्ने किसिमले एक किसिमले आवाज सडकदेखि माथिल्लो निकायसम्म उठ्न थालेको छ र अब भविष्यमा अर्को आन्दोलन असम्भावी छ भनेर बुद्धिजीवीहरूले चर्चा गर्न थालिसकेका छन्। यहाँ धर्मको पनि ज्ञाता हुनुहुन्छ, नेपाली भाषाको पनि ज्ञाता हुनुहुन्छ। के लाग्छ तपाईँलाई, देशमा हाम्रो देशको लागि विशेष गरेर नेपाल जस्तो देशको लागि राज संस्था पर्याय हो अथवा अहिले जुन व्यवस्था चलिरहेको छ, जुन संविधानमा देश चलिरहेको छ, यसैले देशलाई अगाडि बढाउन सक्छ? के लाग्छ तपाईँलाई?
त क्वेसनको लागि धेरै धेरै धन्यवाद। सर्वप्रथम त हामी यहाँ तक आइपुग्दा यस नेपाली धरतीमा, नेपाली भूमिमा, नेपाली धरतीको माटोमा धेरै परिवर्तनहरू भएको हामीले सुनेका छौँ, पढेका छौँ, इतिहास साक्षी छ। जस्तै सत्ययुग, त्रेतायुग, द्वापर युग र यो अन्तिम चरणको कलियुग भन्ने गरिएको छ। यो अहिलेको जुन पिरियड छ, अहिलेको जुन समय छ, यो नितान्त परिवर्तनको समय हो र यो लडाइँ जो योलाई क्रान्तिका रूपमा ल्याउँ, एउटा सेन्स वारको रूपमा ल्याउँ, यो परिवर्तन चाहने र परिवर्तन नचाहने, परिवर्तनका विरोधी र परिवर्तनका पक्षधर बीचको एक युद्ध हो। यो युद्ध जस्तो एउटा युग बदल्ने युद्ध हो। युग बदल्ने युद्ध चेतना, यो चेतनाले एउटा जेनेटिक सिचुएसन ट्रान्सफर्म, चाहे जेन्जी भन्नु, चाहे कुनै पनि अहिले यो राष्ट्रले मागेको माग, युगले मागेको माग, यो युग एक परिवर्तनको समय हो, पिरियड हो। जसरी सत्ययुग थियो, त्रेतायुग थियो, द्वापर युग थियो र अहिलेको यो चरणमा आएर यसलाई कली भनिएको छ। यो नितान्त यो युग एउटा युग नै परिवर्तनको समय हो। त्यसैको अभिप्रायको रूपमा सडनली एक्सिडेन्टली यो जेन्जी मुभमेन्ट हुन आयो, जेन्जी मुभमेन्ट हुन आयो। तर यस जेन्जीको उद्देश्य एकातिर थियो, यसको टार्गेट एकातिर थियो, त्यसलाई टोटल डाइभर्ट गरेर यहाँ भएको जो शहादत छ, हाम्रो भाइ बहिनीहरूले खुन बगाउनु परेको छ, यसलाई अब मूल्याङ्कन गरेर यसलाई डाइभर्ट गरेर सेन्सले एकतिर मागिरहेको छ सेन्सले, तर यसलाई डाइभर्ट गरेर अर्कै तर्फ मोडेर जुन हजुरले सरकारको अहिले भर्खरै भएको भन्नुभयो, यसलाई डाइभर्टिङ गरेर जो सरकार गठन भएको छ, देख्न आएको छ। यो सरकार यति देशमा एउटा कोलाहलको परिस्थिति, जनधनको भर्खर कलिला युवाहरूको यसरी लिएर रहस्यदायी तरिकाले खुन लिएर यसको यो युद्धको, यो क्रान्तिको आडमा खडा भएको सरकारले आज एक महिना बित्दासम्म पनि कुनै पनि तिनीहरूका सोल्युसन, तिनीहरूका एजेन्डा, तिनीहरूका माग के हुन् त्यसलाई कुनै पनि सम्बोधन नगरिकन र अहिले खडा भएको सरकारलाई केही पनि थाहा छैन, होस छैन, यो सरकारमा खडा भएको छु, मेरो दायित्व के हो, मेरा एजेन्डा के हुन्, मेरो उद्देश्य के हो, सोल्युसन के हो, त्यसको पक्षमा एक रत्ती पनि लागेको पाइएन। यो सबै श्रोताहरूले यसको कन्क्लुजन गरिरहनु भएको छ, एकदम वाचफुल नेस तरिकाले यसलाई वाचिङ गरिरहनु भएको छ, हैन। यसबाट अहिले जो क्रान्ति, विशाल क्रान्ति भयो, यसलाई सम्बोधन गर्ने, उनीहरूका माग, उनीहरूका डिजायर, उनीहरूका चाहनालाई सम्बोधन गर्ने एक महिना बितिसक्दा पनि उहाँहरूबाट कुनै त्यसको सोल्युसन हुन सकेन। यहाँ
ल कृपया यहाँलाई सोलुसनको कुरा गरिरहँदाखेरि जे भयो आन्दोलन पश्चात सरकार बन्यो, सरकारले के गर्नु पर्थ्यो, के कुरामा बाटो बिरायो?
सरकारले यही गर्नु पर्थ्यो। एभ्रिथिङ एजुकेसन हो, यहाँ नबोलिएको, व्यक्त गर्न नसकिएको, अनमेनिफेस्ट जो डिजायर थियो, जो क्रान्तिको चाहना थियो, त्यसलाई नछोइकन एजुकेसन एभ्रिथिङ हो। एजुकेसन शिक्षा नभइकन यहाँ कुनै कुराको पनि सोल्युसन छैन, व्यक्तिको सोल्युसन छैन, घर परिवारको सोल्युसन छैन, समाजको सोल्युसन छैन, राष्ट्रको सोल्युसन छैन। चेतना नै आत्मा हो, आत्मा नै चैतन्य हो, चैतन्य नै कन्सियसनेस हो, कन्सियसनेस नै एजुकेसन हो, एजुकेसन नै शिक्षा हो। शिक्षाका कुरा आज कसैले पनि, चाहे सोसल मिडिया चलाएर बस्नेहरू हुनुहुन्छ, चाहे समाजसेवी हुनुहुन्छ, चेतना हाम्रो मरेको छ। चेतना यस कारणले मरेको छ कि पढाइएको छ उल्टा, बच्चा बच्चीलाई, जेनजीहरूलाई उल्टा ज्ञान दिएको छ, उल्टा पढाइएको छ। अब कसले बोल्न सक्छ उल्टे पढाएर म सुल्टे छु भनेर कसले बोल्न सक्छ? यसको जस्टिफिकेसन, यसको सोल्युसन शिक्षा हो। शिक्षालाई सहित हाम्रो चाहिँ राष्ट्र अहिले बर्बाद हुनुको कारण शिक्षा हो। हाम्रो शिक्षाको जग धराशायी छ, जगै छैन। जग नभएको राष्ट्रमा यसै अनायासै महल खडा गरिएको छ, भावनाका आर्टिफिसियलिटीका खडा गरिएको छ, जगमा टेकिएको छैन। अब यस सारा कुराको सोल्युसन एजुकेसन हो। यसको जगमा टेक्नु हो, एजुकेसनको जग निर्माण गर्नु हो। एजुकेसनको जगको निर्माण क का कि की शब्द निर्माणबाट पुनर्भाष्य गरेपछि मात्रै राष्ट्रको जग स्थापित हुन सक्छ। जब राष्ट्रको जग स्थापित हुन्छ, पुनर्स्थापित हुन्छ, त्यसपछि सबैले जसले जस्तो चाहन्छ उसै अनुरूपका महल खडा गर्न सक्छ।
तर सर, यहाँले भन्नुभयो अहिलेको आवश्यकता भनेको स्वर्णिम चेतना हो।
र राजा
स्वर्णिम चेतना भनेको ज्ञानबाट मात्रै प्राप्त हुन्छ, शिक्षाबाट मात्रै प्राप्त हुन्छ। तर हाम्रो देशमा त 2062-63 को एउटा विशाल आन्दोलन पश्चात जुन गणतन्त्र भन्ने शब्द अनुरूपको नेपालमा शासन व्यवस्था आयो, त्यो शासन व्यवस्थाले नेपालको धर्म, संस्कृति, नेपालका धरोहरहरू मास्ने काम गर्यो। हुँदा हुँदा ओम भन्ने शब्दमाथि पनि आक्रमण भयो भनेर यति बेला चर्चा हुन्छ। यस्तो अवस्थामा नेपालको अहिलेको अपरिहार्यता आवश्यकता के हो त?
एजुकेसन सोल्युसन कहाँ छ? एजुकेसनमा छ। ठुला ठुला युद्धहरू पनि चेतना बोलीले, चेतनाले युद्ध सुरु हुन्छ र त्यसको सोल्युसन पनि चेतनाले नै हुन्छ।
त्यसो भए सोलुसन राजा हुन सक्छ त?
Absolute, without being king there is no any solution. किनभने हामीले के देखिरहेका छौँ भने यहाँ जति पनि बुद्धिजीवीहरू, जति पनि भूमिप्रति, राष्ट्रप्रति समर्पित व्यक्तित्वहरू हुनुहुन्छ, उहाँले सही आवाज उठाइरहनु भएको छ। जो यो परिवर्तनका विरोधी, जो यथास्थितिवादी होइन, जसले हामी सेन्सद्वारा हाम्रो फिजिकल बडी ग्रोथिङ भइरहेको छ, सेन्सले नै चेतनालाई हाम्रो शरीर वृद्धि भइरहेको छ। हामीले हाम्रो सेन्सलाई शिक्षाको माध्यमबाट, चेतनाको माध्यमबाट मारिराखेका छौँ। यहाँ बीज मरेको छ, राष्ट्रको प्राण मरेको छ, राष्ट्रको स्वाभिमान मरेको छ, राष्ट्रको सार्वभौम मरेको छ। यसको बचावका लागि आज कुन पक्षले, चाहे सुरक्षा पक्ष होस् या अन्य पक्ष होस्, कसले यसको आवाज उठाइरहेको छ? एकपछि अर्को वितण्डा मचाउँदै जाने, फेरि त्यो समाधान हुन नपाउँदै अर्को वितण्डाको सुरुवात हुने, सोल्युसनको कुरै छैन। यहाँ एभ्रिथिङ चेन्ज छ, एभ्री मोमेन्ट चेन्ज छ, पल पलमा चेन्ज छ र पल पलमा नयाँ अपर्च्युनिटी छन् होइन। हामीले ती अवसरलाई a opportunity has been missed, हामीले यी अवसरहरूलाई गुमाइरहेका छौँ। के को कारणले? उल्टा एजुकेसनका कारणले। एजुकेसनको जग, सेन्सको जग उल्टा छ। अब यहाँ हाम्रो राष्ट्रमा के सुल्टा चलिरहेको छ?
तर जस्तो तपाईँले एजुकेसनको कुरा गर्नुभयो, 2028 सालमा नेपालमा नयाँ शिक्षा लागू भयो।
फेरि
त्यो शिक्षालाई बुर्जुवा शिक्षा भनेर प्रचण्ड लगायतका व्यक्तिहरूले 2052 सालमा जनयुद्धको सुरुवात गरे। विशेष गरेर नारै लगाए, यो बुर्जुवा शिक्षाका किताब च्यात्छौँ, कपी च्यात्छौँ भन्ने किसिमले नारा लगाए। तर अहिले पनि त्यही किताबी पढाइ, त्यही बुर्जुवा शिक्षा भनिएकै पढाइ नेपालमा भइरहेको छ। अब पनि शिक्षाकै लागि लडाइँ कहिलेसम्म लड्ने, कहिले एजुकेटेड हुने नेपाली, कहिले बुझ्ने, कहिले स्वर्णिम चेतनामा पुग्ने, त्यसको सोल्युसन चाहिँ के हो त?
हामी अलरेडी समयले 21st सेन्चुरीमा हामी प्रवेश गरिसकेका छौँ। यो नयाँ युगको सुरुवात एउटा फर्स्ट स्टेपको चरण हो, जुन जति पनि यहाँ घटनाहरू भइरहेका छन्, युग परिवर्तन र युग परिवर्तन विरोधीका बीच यो क्रान्ति हो।
ल, अहिलेको अवस्थामा ठ्याक्कै भनिदिनुहोस् त, युग परिवर्तन चाहने को हो र विरोधी को हो?
युग परिवर्तन चाहने नयाँ युग, नयाँ पिँढी, नयाँ युगका पक्षपाती, नयाँ युग, नयाँ चरण, नयाँ सेन्स का पक्षपाती, यसका परिवर्तनका पक्षपाती हुन्। र यथास्थितिवादी, हजुरले भन्नुभयो बुर्जुवा, बुर्जुवा भनेको विवेक नभएको होइन, त्यही बुर्जुवा शिक्षालाई नै यथावत राखेर आफ्नो एउटा क्षणिक एउटा मनोरथ पुरा गर्नका लागि र शक्ति सञ्चय गरेर शक्तिमा रोइरहेर आफू हालीबुहाली गर्ने, राष्ट्रका कुनै पनि समस्यामा दृष्टि नलगाउने, आफ्नै एउटा स्वार्थ, एउटा सेल्फिसको कारणले, मनुष्यको चेतना का कमीका कारणले यो स्थिति पैदा भएको हो। यो स्थिति पैदा हुनुको कारण शिक्षा उल्टे हुनु हो। उल्टे पढिएको छ सबले, बच्चा बच्चीलाई उल्टे पढाइएको छ। अब म सुल्टे भइन भनेर कसरी भन्ने होइन? पढेको छ, जानेको छ, ज्ञान लिएको छ, उल्टे टोटल। हाम्रो सोच बदल्नुका हो,
भनेको तपाईँको परिवर्तनगामी शक्ति भनेको अहिलेको युवा पुस्ता हो र तपाईँले भनेको परिवर्तन नचाहने यथास्थितिवादी शक्ति भनेको देशका राजनीतिक दल हुन्,
बस हो
स्पष्ट रूपमा।
स्पष्ट रूपमा।
अघि थोरै चर्चा गऱ्यौँ, राजा आवश्यकता छ देशको लागि भन्नुभयो तपाईँले, किन आवश्यकता छ,
राजा मोस्ट छ होइन?
किन छ त?
किन छ भने राजा शब्द लिएर राजा कसरी स्थापित भएको थियो त्यस कालदेखि, यहाँ त त्यो सुरुको बिन्दुदेखि यहाँ राजा छ नि, चाहे त्यसलाई हामीले मल्लकालीन भनौँ, अरू विभिन्न कालीन भनौँ, लिच्छवीकाल, किराँतकाल, राणाकाल सबैमा राजा थियो।
लिच्छवीकाल, किराँतकाल सबैमा राजा थिए।
यो भूमिको बीज, यो भूमिलाई ह्यान्डल गर्ने, यो भूमिलाई उसका आशिषले होइन, उसका निर्देशनले समानुपातिक तरिकाले राष्ट्रमा बसोबास गर्ने सम्पूर्ण नागरिकहरूलाई समान किसिमले हेर्ने, समान किसिमले उनका दुःख बुझ्ने, न्याय बुझ्ने एक मात्रै यो अभिभावक, राष्ट्रको अभिभावक। हामी त यो राष्ट्रभित्र बस्ने एउटा घरको मात्रै अभिभावक हो। हामीलाई घरको मात्रै चिन्ता हुन्छ, आफ्नो जायजेथाको चिन्ता हुन्छ। तर राजाको यो देश राजाको हो, यो देश राजाले निर्माण गरेको हो, राज परम्पराले निर्माण गरेको हो। जुन दिन राजा स्थापित हुनुभयो उसै क्षण राज भन्ने शब्दका उत्पत्ति हुन आयो। राज शब्दका अर्थ हो राजनीति, उच्च विचार, उच्च तलको विचार हैन। सबै राजयोग, राज जति राजबाट बनेका शब्दका ग्रुप छन्, यो राज शब्दबाट पैदा भएको छ। त्यो राजालाई नमानिकन, शब्दलाई नमानिकन हैन, उसका अवहेलना गरेर हैन, राजालाई उसले बनाएको देश, उसले बनाएका फिलोसफी, उसले बनाएका मार्गदर्शनलाई कुल्चेर आर्टिफिसियालिटी, बुर्जुवा नलेज, बुर्जुवा नलेज भनेको अहङ्कार, इगो, घमण्ड, रिस, सबै यी सबै बुर्जुवा अन्तर्गत पर्छन् हैन। यिनी यो छेडबाट यिनी बाहिर निस्कन चाहन्नन्, एक्जिस्टेन्स हुन चाहँदैनन् यिनीहरू।
ठ्याक्कै म यहाँकै कुरामा है, जस्तो देशमा राजसंस्था पुनर्स्थापना हुनु भनेको देश प्रतिगमनमा जानु हो भन्ने किसिमले एउटा भाष्य निर्माण गरिएका छन् राजनीतिक दलहरूले, त्यो सतहमा देखिएको छ र राजनीतिक दलका शीर्षस्थ नेताहरूले बोल्ने गरेको भाषा पनि त्यही हो। त्यो भाष्य कसरी निर्माण गरियो र कसले त्यो भाष्य निर्माण गरिदियो, के लाग्छ तपाईँलाई?
यो भाष्य सञ्चार जगतले निर्माण गर्यो। सञ्चार जुन सोसल मिडियामा बाट समाचार सम्प्रेषण गर्ने माध्यम मिडिया हो। यो मिडियाबाट बनाइयो। मिडियाबाट जहाँ जहाँ उनीहरूको जो परिवर्तनका विरोधीहरू छन् उनले एउटा अफवाह फैलाएर एउटा कपोल कल्पित दुष्प्रचार, किन राजाले गरेको हामी त विटनेस छौँ नि, यो त एक्सप्रेस छैन त राजाले गरेको, राजाले बनाएका यिनी सबै संरचना अहिले जति पनि हामीले उपभोग गरिरहेका छौँ। हामी पहिलेका इभन राणाहरूले नै किन नहुनु, राणाकाल नराम्रो थिएन, राणाकाल धेरै ठिक थियो, त्यति बेला अनुशासन थियो हैन। केही सीमित मान्छेले ठिक छ उनीहरूले मोज मस्ती गरेका भए तापनि राष्ट्रलाई नमारिकन, राष्ट्रका नागरिकहरूलाई नमारिकन हरेक हाम्रो युग युगका जति पनि राष्ट्र प्रमुख भएर राजा भएर कार्य गरे, हामीले उनीले गरेको योगदानमा हामी अहिले बाँचिरहेका छौँ हैन।
भनेको राणाले राजाहरूले जनतालाई दुःख दिएनन्।
दुःख दिएनन् तिनीहरूले, बिल्कुल दुःख दिएनन् तिनीहरूले। जसले गलत गर्छ, जसले अन्याय गर्छ, जसले जनतालाई दुःख दिन्छ, त्यस्ता मान्छेहरू उसको कानुनको दायरामा आउँथे, बोली सत्य बोल्थे, यस्ता भ्रमित बोली होइन। अहिले भर्खरै एउटा बोली बोलेको छ, फेरि अर्को बोली बोलेको छ, सेन्स छैन, चेतना छैन। हाम्रो यो सबैभन्दा बिगार्ने यो नेपालको राष्ट्रिय सूचना संयन्त्र, इन्फर्मेसन मेकानिकल, सबैभन्दा यो मिडिया, सोसल मिडिया ज्ञानको प्रवाहको एउटा ठोस, एउटा टुच, एउटा वेपन हो। यसलाई मिसयुज गरेर
भनेको नेपालको सञ्चार जगत बिक्री भयो,
बिक्री होइन, शैतान खेल्यो।
के भयो?
शैतान भनेको के हो भने उसको दिमागभित्र, उसको ब्रेन सेल्सभित्र नेगेटिभिटी खेल्ने, नेगेटिभिटी विचार प्रवाह हुने, अनि एउटा दुष्ट अरूलाई मार्ने, हरघडी अरूलाई इगो साध्ने, यस्ता किसिमका भ्रामक एउटा इलुजन थटले ग्रसित भएको छ हाम्रो अहिलेको यो राष्ट्रिय मिडिया स्पेसियली।
त्यसो भने ठ्याक्कै भनिदिनुहोस् न त, अहिले देशमा राज संस्था पुनर्स्थापनाको चर्चा चलेको छ। देशमा राज संस्था हुनुपर्छ र राज संस्थाको नियन्त्रणमा जनताको प्रतिनिधिले देशको शासन सत्ता चलाउनुपर्छ भन्ने किसिमले बहस सुरु भएको छ। अब धेरै किसिमका शक्तिहरू देखिएका छन्। आजको दिनमा बहस चल्छ, यिनै राजनीतिक दलहरूले नै भोलिको दिनमा राज संस्था फाले जस्तै पुनर्स्थापना गराउँछन् भनेर। अर्को युवा पुस्ता, उनीहरूको चाहना अनुरूप देशमा राज संस्थात्मक शासन प्रणाली स्थापना हुन्छ र शासन जनताले नै चलाउँछन् भन्ने छ। र अर्को विभिन्न व्यक्तिहरूले राजाको पक्षमा आन्दोलन चलाइरहेका छन्, सडकमा ठुलो विद्रोह हुन्छ, त्यसबाट राज संस्था पुनर्स्थापना हुन्छ भन्ने किसिमले चर्चा चलेको छ। अब राज संस्था स्थापना हुन्छ भने कुन शक्तिबाट हुन्छ त? ल स्पष्टसँग भनिदिनुहोस् त।
राज संस्था अपरिहार्य छ, यो यसको अल्टरनेटिभ नै छैन, यो चोइसलेस अवेरनेस हो। यो समयले अब यो निकट हामी 21औं शताब्दीमा हामी अहिलेका जुन मनुष्यहरू छौँ हामी प्रवेश गरिसकेका छौँ। अहिले जो क्रान्ति भइरहेको छ यो नयाँ युगको क्रान्ति हो। हामीले पोलिटिकल नराम्रो कुरा होइन, राजनीति नराम्रो कुरो होइन, तर राजनीतिलाई अपव्याख्या गरेर, भ्रम सिर्जना गरेर, संविधानका कुरा गरेर, संविधान समविधान सबैलाई समानुपातिक हुनुपर्नेमा त्यो दृष्टिले संविधानले हेर्नुपर्नेमा संविधानले असमानुपातिक तरिकाले हेरेको छ हैन। र राजा अन्तिम विकल्प हो। हामीले सबैका हामी टेस्टेड भइसके, सबै पोलिटिकल पार्टीहरू
पुनर्स्थापना गर्ने शक्ति कुन हो? मेरो प्रश्न यहाँलाई।
राजा पुनर्स्थापित गर्ने शक्ति अहिलेको क्रान्ति हो। जो क्रान्ति जसले एउटा जेनजी भनेर अगाडि उत्रिएका छन् हैन, कि अब जेनजीलाई कलम कापी च्यापेर पढ्न नजा भनिदिनु पर्यो हैन, कि यो परिवर्तन हुनु पर्यो के उल्टे पढेर तैँले आफूले आफूलाई सुसाइड गर्ने पढाइ पढाएर जेनजीले अब मान्नेवाला छैन।
भनेको जिएनजीले नै राजा ल्याउनुपर्छ भनेर अर्को विद्रोह गर्छन्।
यसै विद्रोहले, यो विद्रोह कहाँ पुरा भएको छ र, कहाँ टुङ्गिएको छ र? सुशीला प्राइम मिनिस्टर भएर यो विद्रोह टुङ्गिएको त छैन नि। यो त एउटा ग्याङ हो, ग्याङ। यो ग्याङले, निश्चित ग्याङले आफ्ना गुटहरूलाई राखेर परिचालित गरेको छ। जनताका कुरा, जनताका आवाज, जनताका इच्छालाई यसले कहाँ छोएको छ? एजुकेसन, बिना एजुकेसन जेन्जीको माग हुन सक्दैन। जेन्जीको माग नै एजुकेसन हो, राइट एजुकेसन हैन, राइटिङ पावर स्किल हैन, र सही ट्रुथ एजुकेसन। सत्य या मौलिक हक कहाँ छ? संविधानको खोस्टोमा मात्रै मौलिक हक लेखिएको छ। मौलिक हकका पालना पहिला सर्वोच्च अदालतमा बस्ने प्रधान न्यायाधीशले what is fundamental rights, मौलिक हक भनेको के हो, मैले यसको पालना गरेको छु कि छैन, मैले मौलिक हकका माध्यमबाट मैले जनतालाई मैले सही शिक्षा मैले दिनबाट वञ्चित गरेको छु कि छैन, हैन, म स्वयंले त्यसको पालना गरेको छु कि छैन भनेर मौलिक हकको म थाहा छैन। यस्ता मान्छे सर्वोच्च अदालतका न्यायमूर्ति भएर बसेका छन्, जति पनि व्याख्याकार छन्, जति पनि सञ्चार मन्त्री छन्, सञ्चारको शब्दका अर्थ थाहा छैन, सञ्चारको अक्षरका स थाहा छैन। यिनले के गर्छन्? जनतालाई राइट मेसेज, राइट इन्फर्मेसन र अहिलेको युगको माग, अहिलेका पिँढीको माग, अहिलेका जेनेरेसनको मागका बारेमा शब्द उच्चारण गर्न नसक्ने यिनीहरू सुसाइडल हुन्। यिनीहरूले आफ्नो आत्मा, आफ्नो प्राण आफै मारिरहेका छन्। के का कारणले? चेतनाका कारणले।
भनेको अहिलेको अवस्थामा देश नबन्नु, यत्रो हरेक 10 वर्ष 20 वर्षमा परिवर्तन हुँदा पनि, विद्रोह हुँदा पनि देश बन्न नसक्नुको मुख्य कारण भनेको right man in right place हुन नसक्नु।
Right man, right place, right methodology also. Right methodology भनेको एजुकेसन नै सबै चिज हो के। या एजुकेसन हजुरको उसमा आएर कसले उठाएको छ? राइट एजुकेसन हुनु पर्यो, सेन्चुरी सँग तालमेल हुने एजुकेसन हुनु पर्यो। युग
होइन, जेएनजी पुस्ताको माग त त्यही हो नि, हामी पढ्नका लागि, उच्च शिक्षा अध्ययनका लागि विदेशी हुनु नपरोस्, विदेशीको गुलाम गर्नु नपरोस् भनेर जेएनजी पुस्ता सडकमा आएको होइन र अस्ति।
आएको हो, राइट हो। तर यहाँ के भनिन्छ भने जेन्जी पुस्ताहरूलाई बाहिर गइरहेका छन्, यस्तो लर्को लाएर गइरहेका छन्, एयरपोर्टमा यसरी गइरहेका छन्, यस्तो भयावह स्थिति भएको छ भनेर व्याख्या गर्छ। What is its solution?
Solution के हो त कृपया?
Solution education, right education. शब्द निर्माणबाट जानु पर्यो, देशको राष्ट्रको जग बसाल्नु पर्यो, राष्ट्रको बीज बसाल्नु पर्यो, राष्ट्रको प्राणको स्थापना हुनु पर्यो।
भनेको नेपालको एजुकेसनमा ड्रास्टिक चेन्ज हुनुपर्छ।
एजुकेसन उल्टा छ, टोटल पुनर्भाष्य हुनुपर्छ। यहाँ शब्द पुनर्निर्माण, पुनर्भाष्य नभइकन चेतना, मैले अहिले सोचिरहेको चेतना टोटल चेन्ज हुनुपर्छ, टोटल चेन्ज हुनुपर्छ। र मेरो दिमागमा जब राइट हैन, positive right education, right thing या सोचना हुन थाल्छ, हामी त बिना सोच त एक सेकेन्ड पनि हामी खडा हुन सक्दैनौँ नि। प्रतिपलका श्वास प्रश्वासमा हाम्रो थिङ्किङ छ, त्यो थिङ्किङ राइट थिङ्किङ हुनु पर्यो, राष्ट्रको प्रति थिङ्किङ हुनु पर्यो, सेवाको प्रति थिङ्किङ हुनु पर्यो। यो पुरै बदल्नुका हो, ब्रेन वास गर्नुका हो के। ब्रेन वास केले हुन्छ? न्यू टेक्निक हैन, न्यू टेक्नोलोजी हैन, न्यू राइट्स एजुकेसन टेक्नोलोजी, एउटा तकनिक भित्र हाम्रो भाव भाइब्रेसनबाट आउने जो तकनिक छ, जुन मेकानिकल छ, जो मेकानिकल हाम्रो चेन्ज हुनु पर्यो। हरेक व्यक्ति स्वयं बदल्नका लागि एजुकेसन बदलिनु पर्यो। एजुकेसनको बाहेक यहाँ कोही यसको सोल्युसन पनि छैन, यसको अल्टरनेटिभ पनि छैन। समाधानको एक मात्र पोइन्ट हो, एक मात्र बिन्दु हो भने ग्रास रुट लेभलको एजुकेसनबाट त्यसलाई जग बसाल्नु पर्यो। राष्ट्रको जग, राष्ट्रको जग बसिसकेपछि, चेतनाको जग बसेपछि हामीले हरेक इन्डिभिजुअल व्यक्तिका भित्र एक एक शक्ति, एक एक आइडिया छुपेको छ हैन। हाम्रो त्यो छुपेको हाम्रो जो एनर्जी छ हैन, हाम्रो जो ऊर्जा छ, यसलाई कोही पनि नेपालीले, कोही पनि जेन्जीले त्यसलाई बाहिर, त्यसलाई चाहिँ एउटा प्र्याक्टिकलमा युज गर्न सकेको छैन एजुकेसनको कारणले। त्यसैको भित्र गुम्डामा गुम्सिएर रहेको जो एक्सप्लोजन हुन आयो अहिले जेन्जीको मुभमेन्ट, यसैको उपज हो।
सो ठ्याक्कै म तपाईँको पोइन्टमै आएँ। अब देशमा सबैभन्दा ठुलो परिवर्तन एजुकेसनमा हुनुपर्छ भन्ने यहाँको थ्योरी हो, तर ड्रास्टिक चेन्ज हुनका लागि देशको राजनीति परिवर्तन हुनुपर्छ, राजनीति स्थायी हुनुपर्छ भन्ने विश्व भू राजनीतिले देखाएको तथ्य हो। नेपालको राजनीति स्थायी हुनको लागि अहिले पछिल्लो समय आएका वैकल्पिक शक्तिहरू जसले अहिलेको पुस्ताले परिवर्तनको आशा देखेको छ, ती सबै शक्तिहरू अब एक ठाउँमा आउनुपर्छ। जस्तो कि फ्लोरमा देखिएका पात्र छन् रवि लामिछाने, दुर्गा प्रसाई, बालेन शाह, पूर्वमा हर्क साम्पाङ, जसले जनतामा केही परिवर्तन आउँछ भन्ने आशा देखाएका छन्, आशाको बीज रोपेका छन्। अब यी सबै शक्तिहरू एक ठाउँमा आउनुपर्छ र त्यो एक ठाउँमा आउने पोइन्ट भनेको राष्ट्रिय एकताको प्रतीक राजा हुन सक्छन् भन्ने किसिमले विश्लेषण भइरहेको छ। त्यो अवस्था बन्न सक्छ अब? के लाग्छ तपाईँलाई?
त्यो 100% सक्छ। किन यसको अरू तरिकाबाट, अरू उपायबाट यसको समाधान छैन, यसको सल्युसन छैन।
रवि लामिछाने, दुर्गा प्रसाई, बालेन शाह एक ठाउँमा आउन सक्छन् राजाको मुद्दामा?
यसको सबै यिनी व्यक्ति व्यक्ति अलग भएका हुन्, यिनको मोटो जो उनको उद्देश्य एउटै भएपछि त, विचार एउटै भएपछि त चारैतिरबाट एउटा दाई लगाउने भन्छ नि, चारैतिरबाट दाई लगाए पनि मिही त एउटै हो नि, एउटै मिहीमा सबै गोरु घुमेको हुन्छ नि त। चारैतिर यिनी छरिएर रहेका भए पनि यिनको सबैको उद्देश्य, सबैको मोटो एउटा किङ भएको हुनाले दुर्गा प्रसाई जस्ता व्यक्ति हर कोही राष्ट्रमा, हर कोही युगमा एकपटक जन्मिने व्यक्ति दुर्गा प्रसाई जस्ता व्यक्ति, स्वागत नेपाल जस्ता व्यक्ति हैन, यस्ता व्यक्तिहरू युगले जन्माएका एउटा युग पुरुष हुन्, सेन्चुरी पुरुष हुन् यिनीहरू।
भनेको होइन, अस्ति सबैलाई त्यही भनिन्थ्यो, प्रचण्डलाई पनि युग पुरुष भनिन्थ्यो, केपी ओलीलाई पनि युग पुरुष भनिन्थ्यो, गिरिजाप्रसाद कोइरालालाई पनि युग पुरुष भनिन्थ्यो, रवि लामिछानेको युग आयो, उनलाई पनि धेरैले समर्थन गरेको युग पुरुषकै नामले नयाँ परिवर्तन लिएर आए, आशा बोकेर आए भनिएको थियो। बालेन शाह मेयर हुँदै गर्दाखेरि पनि नयाँ परिवर्तनको आशा बोकेर आएको भनेर भनिएको थियो। को कसलाई युग पुरुष मान्ने त अब नेपाली जनताले? परिवर्तन कोबाट आशा राख्ने?
युग पुरुष यसैबाट आशा राख्ने। यिनीहरूले जति पनि चलाएका थिए, यिनी प्रचण्डको एकपटक युग थियो, कोरा युग, धरातल थिएन, बेस छैन, टेक्ने खुट्टा टेक्ने जमिन छैन, माथि माथि व्याख्या गरेर माथि माथि यिनले जति पनि डिफाइनेबल गरेर चेतना छैन, भित्र गुदी छैन, भित्र आफ्नो चाहिँ ऊर्जा, एनर्जेटिक ऊर्जा छैन हैन। यिनीहरूका मस्तिष्कमा गलत सेन्स, गलत विचार खेलिरहेको छ। यस्ता गलत विचारले सही विचार सोच्न सक्दैन। त्यसैले अहिले सोच बदल्नुका हो, विचार बदल्नुका हो। यो विचार बदल्ने हामीले दुर्गा प्रसाईलाई देख्न सक्छौँ। उसले गरेका हामीले काम जो छन्, हाम्रा आँखाले जो देखेको छ, जो एक्सप्रेस भएको छ, उसले गरेका, उसले बोलेका, उसले यति कुरा देशमा यस्तो भयावह भएको स्थितिको बारेमा दुर्गा प्रसाईले one by one, one by one जनताका सामु मलाई, हजुरलाई, सबैलाई उसले नखोलिदिएको भए हामी अझै पनि अन्धा हुने थियौँ। हामी माथि टेकेर यिनले अझै यसलाई, यो समयलाई, यो युगलाई लम्बाएर परसम्म लगेर उनले राज गर्ने, आफ्नो आसेपासे आफ्ना नजिकका मान्छेहरूलाई साथमा लिएर देशको हित, देशको प्रगति, देशका जनताको हित प्रगति उसले कुनै सोच्नेवाला छैन। उसले पहिला आफूलाई सोध्छ, आफ्नो परिवारलाई सोध्छ, त्यसपछि बल्ल जनताका बारेमा सोध्छ। जनताका बारेमा यिनले सोचेको भएदेखि यस्तो क्रान्ति, यति ठुलो जीवधनको क्षति हुने थिएन। यहाँ त के समेत गरिएको छ, मैले हजुरलाई एउटा यस्तो तरिकाले युद्ध चलाइराखेको छ। काठमाडौँ जलिरहेको छ, सिंहदरबार जलिरहेको छ, परिवर्तनका विरोधीहरू चन्द्रागिरीमा आज एक महिना भयो यहाँ देशको बाटोमा भर्खरका टिनएजर्स जेन्जीहरूका खुन बगिरहेको छ, त्यसै खुनमा उत्सव मनाइरहेको छ। आज एक महिना भयो माता तीर्थमा यहाँ खुन बगेको बगाइ छ। माता तीर्थमा एक युद्ध चलाइएको छ, एक उत्सव मनाइराखिएको छ। ती परिवर्तनका विरोधी यिनीहरूले चलाएका, यिनीहरूले जो ताण्डव यस्तो तरिकाले चलाइरहेका छन् कि मान्छेलाई एउटा मेनिपुलेट होइन, एकतिर डाइभर्ट गरेर अर्कोतिर, अर्कोतिर गरे जस्तो अर्कोतिर गर्ने, उसलाई केही सेन्स थाहा छैन, उसले आफूले आफैलाई मारिरहेको छ प्रतिपल। किन? एजुकेसनका कारणले, शिक्षाका कारणले, नलेजका कारणले। यहाँ घुम्ने, रिङ्ने, तैरिने विचार सबै उल्टा छ, सबै सेन्स उल्टा छ। उसलाई उल्टा सेन्सले, उल्टा विचारले हर घडी पिटिरहेको छ। मान्छेलाई चोटले पिट्नु पर्दैन नि, विचारले पिटेपछि काम फिनिस होइन। यस्तो दयनीय स्थितिबाट यिनीहरू अब सुरक्षाको उपाय खोजेर यिनीहरू एकपछि अर्को सुरक्षाको रहस्यदायी तरिकाले कसरी सेफ ल्यान्डिङ भएर बस्ने यिनीहरूको अहिलेको उपाय भनेको, अहिले यिनीहरूको सोच भनेको सेफ ल्यान्डिङ कसरी हुने यति मात्रै छ। जनताका सामु
भनेको ठ्याक्कै भनिदिनुहोस् न त, अहिलेको सुशीला कार्की नेतृत्वको सरकारले जो भ्रष्ट भए भनेर जिएनजीहरूले लखेटे, यत्रो ठुलो वितण्डा भयो, विद्रोह भयो, तिनीहरूलाई यो सरकारले सेफ ल्यान्डिङ गराउँछ कि कारवाही गर्छ?
कि जेन्जीहरूलाई सेफ ल्यान्डिङ गराउने होइन, कि सेफ ल्यान्डिङ गराउन सकिन्न भने आफू सुसाइड गर्ने, दुईटा बाहेक विकल्प छैन यहाँ। Do die. तिमीले न सुन्नु कि आफूले आफूलाई स्वीकार, एसेप्टिबिलिटी होइन।
सरकारसँग दुईटा बाहेक विकल्प छैन।
यहाँ कुनै जाल झेल, यहाँ तिगडम, यहाँ केही पनि चल्दैन। स्वयं प्रधानमन्त्रीले आफ्नो नाम लेख्न जानेको छैन, स्वयं शिक्षा मन्त्रीले आफ्नो नाम लेख्न जानेको छैन। मेथडोलोजी वाइज शिक्षा मन्त्रीको काम गएर विद्यार्थीहरूलाई यो टेक्नोलोजीले पढाऊ, यो टेक्नोलोजीले सिकाऊ भन्ने कि मैले सुविधा लिन्न, म एक्लै बस्छु, स्टन्ट होइन। समयले एकातिर मागिरहेको छ, परिस्थितिले एकातिर मागिरहेको छ, यिनीहरूले अर्कोतिर डाइभर्टिङ गरेर प्रतिपल आफूले आफूलाई मारिरहेका छन्। आफ्नो सेन्स होइन, चेतना मार्नु सेन्स मार्नु हो, आत्मा मार्नु हो, आत्मा नै चेतना हो, चेतना नै आत्मा हो, चैतन्य नै कन्सियसनेस हो होइन। त्यसलाई खुद मारिरहेको छ। किन? उल्टा विचार खेलाएर, उल्टा विचार घुमाएर। यहाँ सोल्युसन सेकेन्डमा छ, सेकेन्डमा यस र नो भन्न जति टाइम लाग्छ त्यतिका भरमा हर सोल्युसन छ यहाँ।
तर सर, अहिले अर्को चर्चाको विषय देशको राजनीतिक दलहरूमध्ये चौथो ठुलो राजनीतिक दलका सभापति रवि लामिछाने, जसले यो देशमा अहिलेकै व्यवस्थाभित्र बसेर जनताको अवस्था परिवर्तन गर्न सकिन्छ भन्ने प्रमुख एजेन्डा बोकेर देशको राजनीतिमा पाइला राखेका थिए। उनलाई छोटो समयमा अनेक किसिमका आरोपहरू लगाइयो, उनीमाथि लालछना लगाइयो भन्ने किसिमको ठुलै जमात छ। प्रतिशोध साधे ठुला राजनीतिक दलले उनीमाथि र उनीलाई जेलको यात्रा गराए भन्ने जमात पनि छ र त्यो सँगसँगै जनताको सहानुभूति उनले पाएका छन्। र पछिल्लो समय चर्चा चलेको थियो जति बेला उनी काठमाडौँको यानि कि ललितपुरमा रहेको त्यो उच्च अदालत अगाडिबाट बोल्दै थिए, get revolution, get ready for revolution भनेर। त्यो शब्दले धेरै नेपालीहरूको मनमा एक किसिमको प्रश्न चिन्ह खडा गरेको थियो, गेट रेभोल्युसन के का लागि? र धेरै विश्लेषकहरूले भने अब रवि लामिछानेको पार्टी राजाको मुद्दामा जाँदैछ। धेरै बुद्धिजीवीहरूले यही किसिमको विश्लेषण गरे। तपाईँले पनि नेपालको राजनीतिक सिनारियोलाई, पछिल्लो कन्टेम्पोरेरी पोलिटिक्सलाई नजिकबाट निहाल्नु भएको छ। रवि लामिछाने तिनै पात्र हुन्, हिजोको दिनमा, आजको दिनमा र भोलिको दिनमा पनि सहकारी ठगीको मुद्दा लाग्दाखेरि पनि चालिसौँ लाख जनताले उनीमाथि प्रतिशोध भयो भनेर प्रतिशोध विरुद्धको हस्ताक्षर गरेका पात्र हुन्। भोलि पनि आशा देखेको छ एक थरी जेएनजी पुस्ताले, एक थरी नयाँ पुस्ताले र समग्र नेपाली जनताले, देश तथा विदेशमा भएका नेपाली सम्पूर्ण दाजुभाइहरूले के त्यो गेट रेडी फर रेभोल्युसन भन्ने जुन शब्द उनले बोलेका थिए त्यो के का लागि थियो? तपाईँको विचारमा के बुझ्नु भएको छ तपाईँले?
मैले यही बुझेको छु कि रविजीले सबैभन्दा पहिले मिडिया 12 भाइ मिडियाको भण्डाफोर गरिदिनु भयो।
भ्रष्टाचारको पनि भ्रष्टाचार गर्नुभयो।
सबैभन्दा सबैभन्दा पहिले मिडियाको 12 भाइ मिडियाको भण्डाफोर गरिदिनु भयो। उहाँले मिडियाले सारा जाल फैलाएको छ। यो सम्पूर्ण यो राष्ट्रको हालत यस्तो गराउने हैन सबै मिडिया हो भनेर मिडियाको जब उहाँले भण्डाफोर, सामन्ती मिडियाको भण्डाफोर गरेपछि ठिक छ, मैले हिजो मात्रै पनि बोलेको छु, उहाँले भलै गल्ती गरेको भए पनि हैन, उसले भ्रष्टाचारमा उसले गल्ती गरेकै भए तापनि उसले भन्दा हजारौँ लाखौँ देशलाई भ्रष्टाचार गर्ने, देशलाई खरानी बनाएर नाङ्गो बनाउने व्यक्ति छाती फुलाएर हिँडिरहेका छन् अहिले, जो भर्खरै च्युत भएका, सत्ताबाट च्युत भएका, पदच्युत भएका व्यक्तिहरू हालीबुहाली भएर बसेका छन्।
देखिन्छ।
त्यति बेलै त्यस क्षणमै जो अहिले बनेको गभर्मेन्ट छ नि, यो के का लागि बनेको यो गभर्मेन्ट, उसले जवाब दिनु पर्दैन। म यो कारणले म बनेको, उसको कार्यकारी चुनाव मात्रै गराएर हुन्छ। सेन्स मरेपछि निर्जीव छ यो सरकार, निर्जीव सरकारले सजीव चुनाव कसरी गराउन सक्छ?
ए, चुनाव हुन सक्दैन?
यो सेन्स पुरै मरेको छ, सरकारमा बस्ने ग्याङको, सरकारमा बस्ने गुटको सेन्स मरेको छ। सेन्स मरेपछि निर्जीव हुन आयो। निर्जीव गभर्मेन्टले जीवन्त चुनाव कसरी गराउन सक्छ? कसले विश्वास गर्ने? यो जेन्जीले विश्वास गर्छ? यो पहिला चुनाव सम्पन्न गराउनलाई सही चेतना स्थापित, इस्टाब्लिस्ड गर्नु पर्यो, चेतना ठिक ठाउँमा ल्याउनु पर्यो। कुन तरिकाले, कुन वेले कसरी चुनाव सम्पन्न गराउने भन्ने जबसम्म यो चित्र हामीले राइट ट्रुथ हामीले चाहिँ प्रोग्राम हैन बनाउन सकिँदैन, उसले के का लागि चुनाव गराउने, कसका लागि गराउने, यो सम्पूर्ण जनतालाई अल्मलाएर भ्रममा राखेर अझै पनि सत्यलाई मार्न सकिन्छ भन्ने उनका जो मन गणन्ते आफूले क्वेसन गर्ने, आफैले एन्सर दिने, उल्टे घुम्ने, उल्टे वृत्ति घुमाउने, यिनलाई होस पनि छैन, यिनलाई रातिमा निद्रा पनि छैन। यत्रा युवाहरूका खुन यहाँ पोखिएको छ, अलिकति पनि फिलिङ छैन यिनीहरूलाई, फिलिङ त्यसले त्यो खुनले छोएको छैन। यस्ता शैतानी प्रवृत्ति, राक्षसी प्रवृत्ति उस बेला पनि युगमा पनि राक्षस र ईश्वरका बीच युद्ध भएको थियो। यो पनि ईश्वर र शैतानका विरुद्धको युग अन्त्यको लडाइँ हो, युद्ध हो, जुन युद्ध अहिलेका जेन्जी युवाहरूले यो क्रान्ति छेडेका छन्। यो शिक्षामा नयाँ क्रान्तिको रूपमा
तर सर मेरो यहाँलाई प्रश्न थियो, रवि लामिछानेले गेट रेडी फर रेभोल्युसन जुन शब्द बोलेका थिए, एउटा वाक्य बोलेका थिए, त्यो के को लागि थियो? राजाको लागि थियो अथवा अहिलेको जेन्जी आन्दोलनका लागि थियो?
रेडी, तिमी एउटा रेभोल्युसनको लागि तयारी रहनु भनेको जो उनको बोलेको वचन थियो नि, अहिले यथार्थमा परिणत हुन आयो। चाहे उनले जुन तरिकाले यसलाई बोलेका थिए हैन, यो उनले बोलेको शब्दसँग यहाँ मिल्न आयो नि त।
भनेको अहिलेको परिवर्तनको जग रवि लामिछानेको त्यो शब्द पनि हो।
नै जसले शब्दबाट चेतना फैलायो नि हैन, get ready for revolution, without being revolution it can not solution हैन। उसले बोलेको पनि ठिक वर्ड हो नि त हैन, किन यो समयको माग थियो नि त, उसले बोलेको पनि समय सापेक्ष वचन थियो।
भनेको रवि लामिछाने अहिले बाहिर थिए भने सोलुसन निक्लिन सक्थ्यो।
सोल्युसन त यिनले दबाउनै चाहन्छ नि, अहिले पनि त दबाइरहेको छ नि, अहिले भित्रै भए पनि त हैन, अहिले पनि त दबाइरहेको छ नि। यिनको यहाँ भए पनि यिनले अन्तिम तक यिनले दबाउने प्रयास गर्छ हैन। यिनले दबाउने मान्छेलाई एउटा सोच डाइभर्टिङ गरेर हुन्छ कि हैन, कुन रहस्यका जाल फिजाएर यो चाहिँ अहिलेको महान क्रान्तिलाई साम्य पार्न सकिन्छ भन्ने यिनीहरूभित्र त्यसरी एउटा जाल बुनेर यिनी गोटी हुन्। यिनी आफ्नो विचार, आफ्नो विवेक र आफ्नो चाहिँ राष्ट्रको स्वाभिमान, राष्ट्रको स्वाधीनतातर्फ त यिनलाई मतलब छैन नि। यिनी त विदेशीका चाकडी, हैन, विदेशीको चित्त बुझाउन उनको आड लिएर आफ्नो शक्ति यहाँ छँदाछँदै त्यसलाई बाइपास गरेर विदेशीका शरणमा, विदेशीका चरणमा गएर नेपाली राष्ट्रलाई एउटा दैनिक जीवन यापन गर्न यो स्थिति तक पुर्याउनु यिनको पुरै षड्यन्त्र हो, यिनको जाल हो। र युगले अहिले सत्य मागिरहेको छ, ट्रुथ मागिरहेको छ, हैन, सत्य स्थापित मातृभूमिको बीच मरिरहेको छ, यसलाई जगाउनु पर्यो, मातृभूमिको प्राण जगाउनु पर्यो भनेर हाम्रा राष्ट्रका स्वाभिमानी थुप्रै योद्धाहरू छन्, उनीहरू एकातर्फ बोलिरहेका छन्। उनका आवाज दबाउनका लागि यो सरकारले हर सम्भव प्रयास गर्नेछ। किन चेन्ज एकै सेकेन्डमा एकै मिनटमा चेन्ज छ के? एक महिना के गर्न किन खाएर यो चेहरा देखाएर कुर्सीमा बस्नु पर्यो?
भनेको ठ्याक्कै भनिदिनुहोस् न त, अहिले जेलमा रहेका रवि लामिछाने एउटा शक्ति हुन् र राज संस्था अहिले शक्तिहीन छ। यो दुईटा शक्ति एक ठाउँमा आउने वातावरण बन्छ कि बन्दैन? तपाईँको ब्रह्मज्ञानले के भन्छ?
मेरो ब्रह्मज्ञानले यही भन्छ कि अहिले जति पनि राष्ट्रिय स्वतन्त्रता पार्टीकामा रहनुभएका महानुभावहरू हुनुहुन्छ, उहाँहरूले सोच्ने बेला आएको छ।
राज संस्थाको बारेमा सोच्ने बेला आएको छ।
राज संस्थाको बारेमा चुपचाप गएर समर्पण गरेर राजालाई गद्दीमा सिधा राख्यो भने यिनीहरूको पनि भविष्य छ, यिनीहरूबाट पैदा हुने सन्तानको पनि भविष्य छ, यिनीहरूले पनि विवाहबारी गर्लान्, छोराछोरी पाउलान्। बीच आफ्नो प्राणको बीच मारेर बच्चा बच्ची किन पैदा गर्ने? यदि त्यो स्थिति छैन भने राजसपाले बिना शर्त, बिना कुनै भेदभाव सिधै श्री 5 बडा महाराज ज्ञानेन्द्र वीरविक्रम शाहदेव सरकारका जुनाफमा यिनीहरूले बिन्ती पत्र निवेदन चढाएर सबै मिलेर सबैको सहमति लिएर सरकारले हजुरको यसको एउटा
मध्यस्थकर्ताको भूमिका
अभिभावक एउटा मियको रूपमा रहिदिनुहोस्, कार्यकारी प्रधानमन्त्री चुनेर जनताका म्यान्डेटबाट आएको व्यक्तिले जनताका इच्छा बमोजिम शासन चलाउँछन्, सिर्फ अभिभावकको रूपमा। किन यो हाम्रो भूमिको माटोले मागेको राज संस्था आजको कुरा होइन। यिनीहरूले हाम्रो इतिहास मेटाउन चाहेका छन्। इतिहास मेट्न नदिनका लागि राष्ट्रको उत्थान, प्रगति, उन्नति यहाँ पैदा भएका हर नेपालीले अहिलेको जुन युग सापेक्ष शिक्षा आर्जन गर्नको लागि, सुख शान्तिले बस्नका लागि यो अहिले राज संस्था जुन दिन स्थापित भएर जाला सिंहासनमा, उसै दिन देशमा आमूल परिवर्तन भएर जानेछ। सबैका विचार परिवर्तन हुनेछन्, सबैका भावना परिवर्तन हुनेछन्। अहिले त एक घरमा श्रीमान र श्रीमती हरेकका घरमा झगडा गरेर बिना कारण बिना अनायासै हरेकका घरहरू छेद विच्छेद भएको अवस्था छ। एउटा सूक्ष्म कुरा हो, गहन कुरा हो। किन घरमा शान्ति छैन, बाहिर शान्ति हुँदैन। यहाँ तकको यिनीहरूले एउटा चाहिँ नेगेटिभ रोल खेलेर, एउटा गेमिङ खेलेर मान्छेलाई अनेक तरहले हैन दुःख दिइरहेको अवस्था छ। यसको समाधानकातिर यो अहिलेको सरकारले सोचेको देखिँदैन। यदि यिनीहरूको अझै पनि हैन राष्ट्रप्रति एउटा एकपटक पाएको अवसरलाई म चुकाउँदिनँ, यो राष्ट्रको पनि म एक पिल्लर भएर सदा सबैले नाम लिने एउटा अमर पात्रको रूपमा खडा हुने अहिलेको सरकारले त्यो अवसर पाएको छ।
भनेको अन्तिममा हाम्रो निष्कर्ष भनेको घरको एकताका लागि, समाजको एकताका लागि र राष्ट्र एकताका लागि राज संस्था अपरिहार्य छ।
चोइसलेस अवेरनेस, कोही उपाय छैन, अल्टरनेटिभ छैन। किन सबै अवसरहरूका हामीले अनुभव गरिसक्यौँ। यो धरती साक्षी छ, यो अहिलेको चलेको वेब यसको साक्षी छ। अब कसैबाट पनि पार पाइएन। तपाईँ जहाँ जानुहोस्, जसका मुखबाट कुरा सुन्नुहोस्, राजा आऊ, राजा आऊ, छिटो आऊ, बचाऊ, देश बचाइदेऊ, हामी त मरेर जाने बेला भइसक्यो, हाम्रा सन्तति बचाइदेऊ भनेर एक अर्कामा जहाँ जो दुईजना व्यक्ति भएर कुरा गरिरहेका हुन्छन्, यो बाहेक अर्को कुरा छैन। रविजी पनि एउटा समयको माग हो, एउटा युवा हो भने सर्लक्क गएर राज संस्थालाई एकदम ससम्मान स्थापित गर्नतर्फ अग्रसर हुन ढिला भइसकेको छ। सबैका चेतनाले, विवेकले सबैलाई एक ढिक्का बनाएर राजालाई यो देशको शासनभार नसुम्पिकन अब कसैमा चाहिँ चैन, अमन चैन, सुख शान्ति हुने छैन। यही नै एउटा कन्क्लुजन हो, यही नै एउटा निष्कर्ष हो।
लस, समय दिनुभयो, यहाँको अमूल्य समयको लागि धन्यवाद। छुटौँ आज।
सबै यो यति वचन सुनिदिनु भएका सम्पूर्ण श्रोतागणमा मेरो कोटी कोटी नमन छ। धन्यवाद।